हेलो साथीहरू, अस्तिदेखि मेरो बुढाले मलाई प्र्याङ्क गरिराख्नु भएको थियो, आज चाहिँ म गर्छु। हामीहरू खाना खाएर सुतिसकेका छौँ दिदीबहिनी। अब मेरो बुढाको आउने टाइम भइसकेको छ, अफिसदेखि आउनुहुन्छ, म खाना पकाएकै छुइनँ भन्छु। अनि किनभने मलाई अस्तिदेखि पैसा नै दिनुहुन्न क्या आज, त्यही भएर म खाना पकाएर लुकाएर राखिदिएको छु। कस्तो गर्नुहुन्छ हेर्नु ल साथीहरू, आउने टाइम पनि भइसक्यो मेरो बुढाको।
हेलो, के गर्दै हो? ओ my God, मेरो सालीजी पनि आउनु भएको छ त नि। के छ खबर सालीज्यू?
ठिकै छ, तपाईँको भन्नु।
ए, अनि कसरी आयो त नि? कता आयो?
गाडीमा।
कसैले पुऱ्याउनु भएको थियो क्या?
होइन, बसमा आफै आएको।
ए, अनि के खाना पकायो?
आज खाना पकाएकै छुइनँ म।
के रे?
छैन खाना पकाएको।
अनि यहाँ आफ्नो बहिनी आएको छ, खाना पकाएको छैन, कस्तो लाज मर्दो हो यो त नि। ए प्रभु,
खाजा खाएको हामीले, खाना पकाएकै छैन म।
के भयो? त्यस्तो के समस्या भयो तिमीले खाना पकाएन?
खानेकुराहरू केही थिएन, रासनहरू अघि सामान किन्न गएको, पैसा नै थिएन। अघि म अस्ति मैले तपाईँसँग पैसा मागेको दिनु नै होइन।
अनि अस्तिदेखि मैले यो लिन्छु त्यो लिन्छु बाबा, मैले कति मेहनत गरेर पैसा कमाउँछु, कति बज्यो, म 12 घन्टा ड्युटी गर्छु, तिमी त्यस्तिकै पैसाहरू खर्च गरिदिन्छौ। मलाई अस्तिदेखि नै मैले भनिरहेको छु कम युज गर्नु, त्यसैले तिमीलाई पैसा दिएको थिएन। अनि तिमीले चाहिँ यस्तै अब खानेको लागि तिमीले यस्तो गरिदिएको छौ।
अनि खानेकुराहरू केही थिएन नि त, मसँग पैसा छैन, म कहिलेदेखि ल्याउनु?
अनि रासन पसलवालासँग अलिकति गएर चाहिँ भन्नु पर्दैन, अलि उधारी दियो, म मेरो बुढा आयो भने म दिइहाल्छु भनेर?
म गएको पुगेर आएको, बाँकी दिनुहुन्न अरे, म के जबरजस्ती माग्नु?
केही पनि छैन।
अब आए ना लाइन पे।
केही पनि छैन आज।
ए प्रभु, अनि मलाई फोन गर्नु पर्दैन थियो?
तपाईँको मोबाइल घरमै छ कि? राम्रो नै भएको छैन नम्बर।
अफिसको नम्बरमा कल गर्नु पर्दैन थियो?
मलाई थाहा छैन।
बिर्सिएर गएर जाँदाखेरि पनि अफिसको नम्बरमा फोन गर्नु पर्दैन?
मलाई नम्बर थाहा छैन नि त अफिसको।
यहाँ कति कार्ड फालेको छ अफिसको, तिमीलाई देखेको छैन?
सही पकड़े हैं।
मैले हेरिनँ।
त्यही त भन्छु यार, पढे लेखेको बुढीसँग बिहे गर्दा यो दिन देख्नु पर्दैन थियो मलाई। के गर्ने त अब, के गर्ने, छैन भने अब मलाई जानै पर्यो है। ल म पुगेर आउँछु नि त पसलतिरबाट है।
हुन्छ, सामानहरू लिएर आउनु, म खाना पकाइदिन्छु ल।
ल ल, बुढी अहिले पैसा छ? पैसा छ भने
मसँग पैसा छैन हौ।
छैन देऊ न, देऊ न त।
मसँग कहाँ पैसा छ? लु यहाँ कभरमा हेर्नु ल, यहाँ भएको भए म दिन्छु, छैन भने म दिँदिनँ। लु हेर्नु, पैसा यहाँ पनि छैन।
ए सिक्री बेचेर लिएर आउनुहोस् भन्छु नि ल।
ल लिएर आउनु ल।
है ल, अहिले आउँछु है भर्खरै ल।
हेलो, ए पर्दैन बुढा, घर आउनु न, घर जानु पर्दैन के। ए ल ल, म जिस्काएको थिएँ हौ, खाना पकाएर यहाँ राखेको छु क्या, नजानु ल। साथीहरू, मेरो बुढाले मैले चाहिँ प्र्याङ्क गरेको साँच्चीकै पत्याइहाल्नु भएछ क्या, सामान लिन जानुभएछ। तपाईँहरूको बुढाले पनि यस्तै गर्छ भने नि तपाईँहरूको पनि सिकिराख्नु होला साथीहरू, अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु साथीहरू।
के रे, के रे, के रे?
प्र्याङ्क गरेको थिएँ क्या ए
मसँग प्रेम उनीहरूलाई हेराएको अस्ति। हाँ? कसले सिकाएको तिमीलाई यस्तो? हँ? कसले सिकाएको प्र्याङ्क गर्नु? मसँग प्र्याङ्क गर्ने गाइस, मसँग प्र्याङ्क गर्ने आज। हँ?
अस्ति तपाईँले गर्नुभयो होइन, तपाईँदेखि नै मैले सिकेको।
मैले अनि यस्तो भनिदिनु, यहाँ त कति काम गरेर 12 घन्टा काम गरेर आयो, यहाँ भोक लागेको छ।
छ खाना पकाएको छ क्या, म अहिले दिन्छु ल।
ल छिटो लिएर बन्द गर यो ड्रामा, मलाई रिस उठाउने हो तिमीले।
ल।